हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
सुरु गरौँ त। भेट भयो झमक साँझमा राख्छु तिमलाई यो दिलको माझमा पछ्यौरी हो कि त्यस्तो अहिले जस्तो टिकटकमा हल्का फेमस भएको भए त आउँथ्यो होला होइन। पहिला खासै त्यस्तो विधि थिएन, अब नर्मल एभरेज गाई नै थिएँ होइन। अब त्यति साह्रो आफूलाई मनपर्ने चाहिँ थियो। अब हल्का स्टार्टिङ नै हो, त्यति साह्रो त आउँदैन। म्यासेज चाहिँ गर्ने चाहिँ त्यति साह्रो हुँदैन, त्यही टिकटककै भिडियोकै कमेन्ट चाहिँ आउँछ होइन। अब उसलाई त्यस्तो धेरै म्यासेज चाहिँ आउँदैन।
आउँदैन। मैले भर्खर भर्खर स्टार्ट गरेको छु।
निधारैमा टक्क टिकी लाली अलि कम छ, लाली अलि कम छ। हाम्रो जस्तो राम्रो जोडी अरू कसको जम्छ बनमाराले।
नमस्ते, हजुरहरू हेर्दै हुनुहुन्छ लालीगुराँस.com र साथमा छु म सुस्मिता फुयाल। आज हामीसँग उपस्थित हुनुहुन्छ अहिलेको एकदमै टिकटकमा हिट जोडी मामा भान्जीको जोडी, साथमा हुनुहुन्छ हामीसँग भाउजू पनि हुनुहुन्छ। हामी तिनैजनासँग एकदमै रमाइलो कुराकानी गर्नेछौँ। म उहाँहरूलाई नै स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई।
Thank you.
Thank you.
हजुर सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
हजुर फर्स्टमा म दाईसँग कुरा गर्न चाहन्छु। हजुर केमा व्यस्त हुनुहुन्छ आजभोलि दाई?
त्यस्तो कहिले केमा व्यस्त कहिले केमा व्यस्त भन्दा पनि आफ्नै काम हो कि त्यही काम हो, घर पसल छ, पसल घर त्यही नै हो, त्यही नै हो व्यस्त भन्ने नै।
हजुर भाउजू केमा व्यस्त हुनुहुन्छ?
म नि अब घरमै अब बाबु हेर्नु पर्यो, घरमै व्यस्त भनौँ न।
हजुर हजुर दाई पसल पनि छ नि हजुरको छुट्टै व्यवसाय?
हजुर अब पसल चाहिँ महाबौद्धमा छ, मोबाइल कभर एन्ड एसेसरिजहरूको होलसेल हो।
हजुर
अब ऊ त अब घरमै बाबु भर्खर 1 वर्ष भएछ, अब घरमै बाबुलाई हेर्ने गर्ने त्यहाँभन्दा कामहरू के हुन्छ र, गर्ने सकिने बाबु भएपछि त।
हजुर भाउजू बिजी हुनुहुन्छ, हजुरको छुट्टै व्यवसाय छ। हामीसँग हुनुहुन्छ क्युट नानी आइसा, स्वागत गर्न चाहन्छु।
Thank you.
हजुर चाहिँ केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म त त्यस्तो केही पनि छैन, बिदा छ, मोबाइल।
हजुर के छ बिदा?
हजुर।
विन्टर भ्याकेसन चलिरहेको छ।
हजुर।
हजुर कति क्लासमा पढ्नुहुन्छ हजुर?
7 क्लासमा।
7 क्लासमा। रेगुलर जानुहुन्छ स्कुल?
हजुर, रेगुलर जान्छु।
हजुर टिकटकमा चाहिँ एकदम रुचाइनु भएको छ हजुरहरू मामा भान्जीको जोडी, पछि त भाउजू पनि आउनुभयो, अझ बढी रुचाउनु भयो दर्शकहरूले। अनि हजुर स्कुल पढ्नुहुन्छ, कसरी टाइम चाहिँ कसरी म्यानेज हुन्छ हजुरहरूको टिकटक बनाउनको लागि? मामा भनिदिनुहोस् न।
हजुर
हजुर मामाबाटै सुन्न चाहन्छौँ हामी। दुईजना उहाँ स्कुल जानुहुन्छ, हजुरको पनि व्यवसाय छ, अब दुईजनाले सँगै बनाउँदाखेरि त टाइमिङ मिल्नु पऱ्यो, कसरी म्यानेज गर्नुहुन्छ टाइमको चाहिँ?
टाइम त अब मोस्टली चाहिँ हामी स्याटरडे गर्छौँ, मामा भान्जीको गर्नु पऱ्यो भने चाहिँ स्याटरडे उनीहरू आउँछ अनि भान्जा भान्जी दुईजना आउँछ, अनि बिहानतिर गऱ्यो, अब दिउँसोतिर गऱ्यो भने भयो त्यो दिन। अब स्याटरडे चाहिँ अरू दिन चाहिँ कहिलेकाहीँ ऊ यहाँ आएर बसेको छ भने बिहानतिर नै हो मेन त गर्ने चाहिँ। बिहान नै अब उज्यालो पनि हुन्छ, लाइटिङ मिल्छ, अलिकति क्वालिटी भिडियो आउँछ, त्यही भएर बिहानतिर।
भनेपछि आइसा मामा घर आउनुहुन्छ टिकटक बनाउनको लागि?
हजुर।
हजुर स्याटरडे बढी आउनुहुन्छ होला हो?
हजुर, स्याटरडे त रेगुलरली आउँछु।
हजुर रेगुलरै आउनुहुन्छ।
टिकटक बनाउनु मात्रै होइन, बाबु छ नि त भाइ, अनि भाइ खेलाउनु पनि उनीहरू भाइको माया लाग्छ अनि आउँछ नि।
भाइ खेलाउन।
हजुर टिकटक पनि बनाउन पाउनुभयो, मामा घर पनि आउन पाइयो है।
हजुर।
हजुर अनि स्कुल पढ्दै हुनुहुन्छ, हजुरलाई चाहिँ स्कुलमा साथीहरूले चाहिँ कति राम्रो बनाएको भनेर भन्नुहुन्छ कि के भन्नुहुन्छ, कस्तो रेस्पोन्स पाउनुहुन्छ साथीहरूबाट चाहिँ?
उहाँहरूले कति राम्रो बनाएको भन्नुहुन्छ अनि एक दिन भेटौँ सँगै बनाऊँ भन्नुहुन्छ।
हजुर हामीलाई पनि सिकाइदेऊ न भन्नुहुन्छ?
होइन, सबैजना ट्यालेन्टेडै हुनुहुन्छ, सिकाउनै पर्दैन।
हजुर हजुरहरूको साथीले पनि टिकटक बनाउनुहुन्छ?
हजुर, बनाउनुहुन्छ।
हजुर हजुरको त अझ बढी फ्यान फलोवर्स हुनुहुन्छ, योभन्दा अगाडि पनि इन्टरभ्यू दिइसक्नुभयो, त्यही भएर चाहिँ हामीलाई पनि सिकाइदेऊ न, हामी पनि तिमी जस्तै हामीलाई पनि राम्रो टिकटक बनाउन जान्ने बनाइदेऊ भन्नुहुन्न?
त्यस्तो त भन्नु हुँदैन।
हजुर भन्नु हुँदैन। अनि सरहरू टिचरहरूले के भन्नुहुन्छ हजुरलाई, राम्रो छ गर भन्नुहुन्छ कि पढाइमा ध्यान देऊ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
दुइटै भन्नुहुन्छ, राम्रो छ यसलाई पनि कन्टिन्युटी देऊ प्लस पढाइलाई विशेष ध्यान देऊ भन्नुहुन्छ।
अनि क्लासमा चाहिँ साथीहरूले कहिलेकाहीँ यसो लिजर पिरियडहरूमा चाहिँ गरेर देखाउन भन्नुहुन्छ?
त्यस्तो एक्टिङ त होइन, डान्सहरू चाहिँ सबैजना मिलेर टिकटक डान्सहरू गर्ने गर्छौँ।
हजुर अब म अलिकति भाउजूतर्फ जान चाहेँ। भाउजू बच्चा छ सानो है, हजुर बिजी हुनुहुन्छ घरमै आजभोलि?
हजुर बाबु हेर्नुपर्छ, सानै छ, बिजी नै हुन्छु हल्का।
हजुर हजुर, सुरुमा मामा भान्जीको मात्रै टिकटक आइरहेको थियो, पछि फेरि भाउजू पनि आउनुभयो। उहाँलाई चाहिँ दाइले ल्याउनु भयो कि भाउजू पनि म पनि बनाउँछु भनेर आउनुभएको दाइ?
होइन, पहिला त मैले नै हो। अब सबैले भन्छ बिनोदले सबैलाई कलाकार बनाइसक्यो टिकटकमा भन्नुहुन्छ, अब त्यही भएर त्यस्तै हो। अब मैले सुरु सुरुमा चाहिँ अब उसलाई गरौँ न भनेर हल्का फोर्स गर्नु पर्थ्यो। सुरु सुरुमा उसको अकाउन्ट खासै उसले चलाउँदैन थियो, मैले गरेर हामीले गरेर मेरैमा राखिदियौँ। पछि पछि चाहिँ उसले गर्दै जाँदाखेरि अब त्यही त हो नि, बानी बसिसकेपछि आफूलाई रस पसेपछि सबै कुराको उसले आफैले बनाउनु थाल्यो, आजकल आफैले बनाउँछ।
आजकल आफै।
हजुर, सुरु सुरुमा चाहिँ दाइले मात्रै बनाउँदाखेरि अलि झर्को लाग्ने जस्तो लाग्थ्यो कि लाग्दैन थियो भाउजूलाई?
त्यस्तो केही पनि लाग्दैन। अब के अरे टाइममै बनाउनु हुन्थ्यो नि त, अब फुर्सद भएको बेलामा त्यस्तो त्यो लाग्दैन।
हजुर, अनि उहाँ मामा भान्जीले बनाए पछाडि हजुरलाई पनि मैले पनि बनाउन सक्छु भन्ने लाग्यो अथवा बनाउन थाल्नुभयो कि दाइको फोर्सले मात्रै हो?
होइन, बिनोदको फोर्सले होइन, सुरु सुरुमा त अडे लाग्छ होइन, अब बनाउन पनि त्यति आउँथेन।
हजुर हजुर
बिनोदले बनाऊँ बनाऊँ भन्नुहुन्थ्यो, बनाइन्थ्यो। अनि पछि आफूलाई नै हल्का हल्का आउँदै आयो, अनि आफूले नै एकाउन्ट बनायो अनि बनाउन थाल्यो।
हजुर
पछि
हजुर, हजुरको पनि एक्टिङ निकै राम्रो छ, हामीले टिकटकमा हेर्न पाउँछौँ, धेरैजना दर्शकले हेरेर रुचाउनु पनि भएको छ, कमेन्टहरू हेर्छौँ है, एकदमै राम्रो जोडी छ भन्नुभएको छ। अलिकति वैवाहिक सम्बन्धलाई पनि मैले अगाडि ल्याउन चाहेँ। हजुरहरूको विवाह भएको कति समय भयो?
अब माघले 3 वर्ष लाग्छ।
हजुर, 3 वर्ष भयो। अनि एरेन्ज म्यारेज लभ म्यारेज के छ अलिकति खुलाइदिनुहोस् न।
दुइटै एरेन्ज प्लस लभ। सुरुमा चाहिँ एरेन्ज, पछि पछि कुरा गर्दा गर्दै
एरेन्ज नै हो
हजुर, सुरुमा एरेन्ज भयो, विवाहपछिको माया भनेर बुझौँ यसलाई। हजुर, अब हजुरहरूको परिवार पनि एकदमै राम्रो छ, वैवाहिक सम्बन्ध, टिकटक, सबैजना हजुरहरूको फ्यान फलोवर्स हुनुहुन्छ। अनि भाउजू हजुरलाई चाहिँ भनौँ न फ्यानहरूले चाहिँ कतिको राम्रो छ भनेर के सल्लाह सुझाव अथवा फोन गर्ने यताउता भनौँ न इन्करेजिङ टाइपको गर्नुहोस्, अगाडि बढ्नुहोस् भनेर त्यस्तो फोन म्यासेजहरू केही आउने गर्छ हजुर?
मलाई भन्नुभयो त्यस्तो
हजुर, दुवैजनालाई भनौँ न, विशेष त दाइलाई आउँछ होला नि, उहाँलाई आए।
उसको त अब हल्का स्टार्टिङ नै हो, त्यति साह्रो त आउँदैन।
सुरु
म्यासेज चाहिँ गर्ने चाहिँ त्यति साह्रो हुँदैन, त्यही टिकटककै भिडियोकै कमेन्ट चाहिँ आउँछ होइन। अब उसलाई त्यस्तो धेरै म्यासेज चाहिँ आउँदैन।
आउँदैन।
हजुर
मैले भर्खर भर्खर स्टार्ट गरेको छु, आउँदैन मेरोमा चाहिँ।
हजुर हजुर, दाइलाई म सोध्न चाहेँ, हजुर भाउजूलाई पनि भाउजूसँग अझ बढी टिकटक बनाउनुहोस् भनेर हजुरलाई रेस्पोन्स आउँछ कि भान्जीसँग गर्नुहोस् भनेर कस्तो आउँछ प्रतिक्रिया? दुवैजनासँग गर्नुहोस् भनेर आउँछ कि उहाँसँग चाहिँ गर्दा बेटर भन्नुहुन्छ, के भन्नुहुन्छ?
अब कन्टिन्यू भान्जीसँग आयो भने चाहिँ अनि भाउजूसँग पनि गर्नु न, खोइ त भाउजू भनेर भन्नुहुन्छ होइन।
हजुर
अनि भाउजूसँग गऱ्यो भने चाहिँ अब मेन त झन् हामीलाई मामा भान्जीलाई नै बढी खोज्छ क्या हामीलाई।
हजुर हजुर
अब हस्बेन्ड वाइफ बुढाबुढीको भन्दा पनि हामीलाई त मामा भान्जीकै नै बढी खोज्छ, किनकि हामी त सुरुमा सबैले नोटिस गर्नुभएको नै मामा भान्जी भएर, त्यही भएर मामा भान्जीकै बढी खोज्नुहुन्छ। अब कहिलेकाहीँ खोज्छ पनि, अब अलिक भिडियो आयो भने चाहिँ भाउजू कता हराउनु भयो टाइपको कमेन्ट गर्नुहुन्छ।
हजुर, भनेपछि मामा भान्जीलाई पनि उत्तिकै रुचाउनु भएको छ, प्लस हजुरहरू दुवैजनालाई पनि रुचाउनु भएको छ। हुन्छ, अनि हजुरहरूले चाहिँ टिकटकहरू बनाउनु भएको छ, अब एकैछिन हामी हजुरहरूको टिकटकतिर लाग्छौँ है। हजुरहरूको टिकटक हामी यहाँ एकछिन हजुरले यहीँ अगाडि नै टिकटक बनाउनु पर्नेछ है त एकैछिन।
हुन्छ,
निधारैमा टक्क टिकी लाली अलि कम छ, लाली अलि कम छ। हाम्रो जस्तो राम्रो जोडी अरू कसको जम्छ बनमाराले।
हामीले हेरिसकेका छौँ उहाँहरूको टिकटक, हजुरहरूले पनि हेर्नुभयो। अब म फेरि भाउजूतिर नै लागेँ। भाउजू, हजुरलाई चाहिँ अब हजुर पनि टिकटकमा भर्खर भर्खर स्टार्ट गर्नुभएको छ, छुट्टै अकाउन्ट पनि छ भन्नुभयो दाइले। हजुरले चाहिँ सुरुमा हजुरले उहाँसँग नबनाउँदाखेरि उहाँहरूको टिकटक कतिको मन पराउनुहुन्थ्यो हजुरले?
म त सुरुबाट बिनोदले फर्स्ट त एक्लै स्टार्ट गर्नुभयो, पछि भान्जी आएको।
हजुर
त्यस्तो मलाई त्यस्तो केही नि मतलब के भने नराम्रो लाग्दैन,
नराम्रो लाग्दैन भन्नु, मामा भान्जी अगाडि बढे पनि राम्रै लाग्छ भन्ने।
राम्रै लाग्छ। त्यस्तो त केही नि छैन, लाग्दैन।
हजुर, सुरु सुरुमा दाइले बनाउँ भन्नुभन्दा अगाडि चाहिँ मलाई पनि बनाऊँ बनाऊँ जस्तो भित्र मनमा रहर हुन्छ नि, देख्दाखेरि अगाडि अरूले बनाइराखेको देख्दा, नाचिरहेको देख्दा आफूलाई पनि गरौँ गरौँ नाचौँ जस्तो टाइपको फिलिङ्स आउँथ्यो कि आउँदैन?
आउँदैन, मलाई डान्स गर्न आउँदैन, एक्टिङ नै आउँथेन। आजकल अलिअलि बिनोदले सिकाइदिनु भएको छ।
हजुर, दाइले सिकाएर भाउजू पनि प्रभावित हुनुभयो आजभोलि।
हजुर, पछि पछि अलि चाहिँ अलि गर्न थालेछु।
हजुर दाइ, हजुर चाहिँ अब टिकटकमा यति धेरै फ्यान फलोवर्स हुनुहुन्छ हजुरको है, पक्कै पनि फ्यान फलोवर्सले चाहिँ भनौँ न हजुर ह्यान्डसम पनि हुनुहुन्छ, यतिको म्यासेज गर्ने अथवा भनौँ न हजुर दाइ भेटौँ भन्ने टाइपको फ्यान, एज अ फ्यान हजुरलाई चाहिँ कतिको म्यासेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ म तपाईँको फ्यान हो भनेर, कस्तो रेस्पोन्स पाउनुहुन्छ?
फोनभन्दा पनि फेसबुकमा म्यासेज चाहिँ आउँछ, आउनु चाहिँ होइन, त्यति धेरै त होइन होइन। म्यारिड भन्ने थाहा छ, त्यति साह्रो गर्नु हुँदैन, अनम्यारिडलाई जस्तो त हुँदैन, अनि त्यही पनि गर्नुहुन्छ। अब त्यस्तो भेटौँ भनेर भन्दा पनि उहाँहरूले चाहिँ टिकटककै लागि अप्रोच गर्नुहुन्छ, भेट्यो भने टिकटक बनाउनु है दाइ यताउता त्यस्तै भन्नुहुन्छ, त्यही नै हो।
हजुर
त्यस्तो पछि पर्ने त्यस्तो चाहिँ हुनुहुन्न।
हजुर, आइसा चुपचाप बस्नु भएको छ, म उहाँलाई पनि सोध्न चाहन्छु। अनि हजुरको घरमा मम्मी ड्याडीले चाहिँ के भन्नुहुन्छ, छोरी बनाऊ राम्रो गर भन्नुहुन्छ कि पढ भन्नुहुन्छ कि के भन्नुहुन्छ मम्मी ड्याडी? हजुरको भाइ पनि हुनुहुन्छ?
हजुर छ,
हजुर, कति वर्षको हुनुहुन्छ?
9 वर्ष,
हजुर, कति क्लासमा पढ्नुहुन्छ?
7 क्लास।
हजुर, अनि भाइले कहिलेकाहीँ जिस्क्याउने गर्नुहुन्छ हजुरलाई टिकटक हेरेर?
त्यो कहिलेकाहीँ लाइक ब्लुपर भयो भने अनि फन्नी भयो भने जिस्काउँछ।
हजुर, अनि म पनि बनाउँछु भन्नुहुन्छ कि भन्नुहुन्न?
त्यस्तो त भन्दैन, कहिलेकाहीँ आएर डिस्टर्ब पनि गरिदिन्छ।
भिडियो ब्लुपर बनाइदिन्छ, बिगारिदिन्छ, तर त्यो बिगारेको भिडियो झन् हिट भइदिन्छ।
अनि मम्मी ड्याडीले के भन्नुहुन्छ हजुरलाई?
मम्मी ड्याडीले बनाऊ भन्नुहुन्छ, एक त उहाँहरू नै बनाउनुहुन्छ अलिअलि, अनि बनाउनु पर्छ, अनि प्लस लाइक धेरै एडिक्ट चाहिँ नहो भन्नुहुन्छ।
हजुर हजुर, ट्यालेन्ट हुनुहुन्छ जस्तो छ देख्दाखेरि, पढाइमा पनि के छ पोजिसन क्लासको?
सेकेन्ड, थर्ड, फोर्थ, टप 5 भित्र।
हजुर, टप 5 भित्र हुनुहुन्छ। अनि अब यो टिकटक बनाउन लागे पछाडि घटेको रेसियो बढेको अथवा सेकेन्ड थिएँ थर्ड भएँ त्यस्तो टाइपको छ?
त्यस्तो त छैन, कहिले पनि मेरो एक्ज्याक्ट चाहिँ हुँदैन, घटीबढी त पहिला नै हुन्थ्यो, अहिले पनि त्यस्तै छ।
हजुर, पढाइ पनि राम्रो रहेछ, हुन्छ, सफलता पाउँदै जानुहोस्, टिकटकमा पनि हिट हुनुहुन्छ, मामा भान्जी जोडी प्रगति गर्नुहोस्। हुन्छ, म मामातर्फ लागेँ। हामीले निकै मिठा मिठा कुराकानी गऱ्यौँ, भाउजू पनि हुनुहुन्छ हामीसँग साथमा। हुन्छ, अनि भाउजूले चाहिँ योभन्दा अगाडि भनौँ न हजुरको विवाह भएको कति वर्ष भन्नुभयो लगभग?
3।
हजुर, 3 वर्ष।
3 वर्ष चाहिँ लाग्यो, 2 वर्ष पुरा भयो, 3 वर्ष लाग्छ अब माघमा।
हजुर, अब माघले लाग्छ।
हजुर, 3 वर्ष लाग्यो। म अलिकति पहिलाको भनौँ न विवाहभन्दा अगाडिको टिनेजतिर जान चाहेँ। दाइ, हजुरको चाहिँ विवाहभन्दा अगाडि त्यस्तो केही प्रेम प्रसङ्ग केही थियो भाउजूसँग बिहे हुनुभन्दा? किनकि एरेन्ज म्यारेज भन्नुभयो, त्योभन्दा अगाडि केही थियो यसो प्रपोजहरू आउने अथवा?
त्यस्तो अहिले जस्तो टिकटकमा हल्का फेमस भएको भए त आउँथ्यो होला होइन, पहिला खासै त्यस्तो विधि थिएन, अब नर्मल एभरेज गाई नै थिएँ होइन। अब त्यति साह्रो आफूलाई मनपर्ने चाहिँ थियो। अब त्यस्तै त हुन्छ नि, आफूलाई मनपर्नेले आफूलाई मन पराउँदैन होइन, त्यस्तै नै हुन्छ कि ठ्याक्क त्यो अपोजिट हुन्छ, त्यस्तै नै हो। त्यस्तो खासै धेरै चाहिँ आउँदैन। अहिले जस्तो यतिको थोरै भने नि फेमस भएको भए चाहिँ आउँथ्यो होला त्यो बेलामा, अलि अलि पहिला, अब अहिले त आउँदैन।
हजुर, अनि हजुरको शैक्षिक यात्रा कहाँसम्म पुग्यो, कुन लेभलसम्म पढ्नुभयो?
मैले ब्याचलर चाहिँ सकाएँ, त्यसपछि मैले कन्टिन्युटी दिएन, अब यता पसलै भयो।
हजुर
त्यसपछि अब पढेको नि खास युटिलाइज होला जस्तो लागेन, अब पढे त राम्रो हो होइन, अब त्यतिमै चित्त बुझाएँ, ब्याचलर सकेर बसेको मैले।
हजुर, भाउजूको के छ शैक्षिक यात्रा?
मेरो 4th year complete.
हजुर, सक्नुभयो।
हजुर हजुर,
अब अध्ययन गर्नुहुन्छ कि पछि अब यतिमै टुङ्ग्याउने?
अब यतिमै टुङ्गिन्छ।
हजुर
अब घर व्यवहारले मिचिसक्यो होइन, अब त्यस्तै हो।
अब बाबु अलिक ठुलो भएपछि चाहिँ जब गर्छु भन्ने सोचिरहेको छु, अब हेरौँ के हुन्छ पछि।
हजुर
अब अकाउन्ट सम्बन्धी उसलाई चाहिँ ब्याङ्कमै जब गर्ने अलिकति इन्ट्रेस्ट छ, त्यही भएर पढेको पनि त्यही हो, बिबिएस, त्यही भएर
मलाई अलि इन्ट्रेस्ट। हजुर हजुर।
हुन्छ, भाउजू पनि ट्यालेन्ट हुनुहुन्छ, एकदमै शालीन हुनुहुन्छ, दाइको प्रेरणाले पक्कै पनि प्रगति गर्नुहुन्छ। अनि दाइ, हजुरले चाहिँ भनौँ न टिकटकमा हजुरहरूले गर्नुभएको चाहिँ प्रायः जसो डान्सिङ भिडियो हुन्छ नि, हजुरहरू अरू सेन्टिमेन्टल टाइपको अब रोना धोना हुन्छ नि, अलिक सिरियस टाइपको भिडियो चाहिँ त्यति देख्न पाउँदैन हामीले, किन यो डान्समा बढी इन्ट्रेस्ट भएर हो?
डान्समा पहिलेदेखि इन्ट्रेस्ट नै थियो। अब मान्छे म अलिकति फनी नै छु, अब कमेडी नै गरिराख्ने, ड्याङड्याङ नै छु होइन। अब त मलाई त्यो सेन्टिभ एक्ट गरेर त्यस्तो रोएर भिडियो बनाउनु चाहिँ आउँदैन होइन। बरु कि डान्सकै नै हुन्छ कि हाम्रो कमेडीकै हुन्छ कि नर्मल एक्टिङ हल्का थोरै रोमान्टिक चाहिँ हुन्छ, नभए त्यस्तो सेन्टी एक्ट चाहिँ मलाई खासै गर्न आउँदैन कि, बानी पनि परेको छैन, खासै म गर्दा पनि गर्दिनँ। हाम्रो डान्स भिडियो नै रुचाउनुहुन्छ, त्यही भएर डान्स भिडियो नै बढी गर्छु।
हजुर, डान्सप्रति बढी इन्ट्रेस्टेड हुनुहुन्छ।
त्यो भएर चाहिँ डान्सिङ भिडियोहरू धेरैजना दर्शकहरूले हामीले देख्न पाइरहेका छौँ। हुन्छ, हजुरहरूको एक्टिङ, हजुरहरू तिनैजनाको अब टिकटकमा एक्टिङहरू सबैजनाले हेरिसक्नु भएको छ। आज चाहिँ एउटा थोरै गीत गुनगुनाइदिनुहोस् न दाइ। अब हजुरले डान्स, एक्टिङ, टिकटक त गरि नै रहनु भएको छ,
होइन होइन होइन, गीत चाहिँ म नगुनगुनाऊँ होइन, गीत बरु उसले गुनगुनाउँछ अलिअलि, उसले पनि गाउँछ होइन। गीत चाहिँ म नगुनगुनाऊँ, मलाई चाहिँ आउँदैन गीत गाउन। आउनु त आउँछ तर स्वर राम्रो छैन होइन, मलाई त गीत चाहिँ नगाउनु।
आज भाउजूको लागि,
बरु टिकटक चाहिँ अहिले बरु बनाउँछु होइन, भाउजूको लागि टिकटक बनाउँला होइन।
होइन होइन, हजुरलाई अगाडि भाउजू बस्दाखेरि यसो भनौँ न, अहिले बजारमा धेरै थुप्रै गीत आइरहेका छन्, अब हिट गीतहरू कतिपय नगाउँ भन्दा पनि मुखमा आइरहेका हुन्छन् नि, गुनगुनाइरहेका, त्यो ठ्याक्क एक लाइन मात्र भनिदिनुहोस्, आउँदैन भनेदेखि एज अ भाउजूको लागि भाउजू अगाडि बस्दाखेरि तपाईँलाई कुन गीत चाहिँ गाउन मन लाग्छ, थोरै गुनगुनाइदिनुहोस् न, धेरै पर्दैन।
होइन सरी, गीत चाहिँ नगुनगुनाऊ।
हुन्छ, भाउजूलाई ट्रान्सफर है त। होइन, दुईजना मध्ये एकजनाले त गाउनै पर्छ।
मभन्दा उहाँ नै बेटर हो।
होइन दाइ प्लिज, जसले गाउनुहुन्छ एकजनाले चाहिँ, भाउजूले दाईको लागि गाए पनि, दाईले भाउजूको लागि गाए पनि, थोरै यति बजारमा अहिले भनौँ न भाइरल गीतहरू आए हुन्छ, गलबन्दी गीत आउँछ अहिले सबैको मन मस्तिष्कमा बस्न सफल गीत हो, थोरै एक लाइन मात्र गाइदिनुहोस्, लयबद्ध नभए पनि हजुरको मुखबाट डान्सहरू, एक्टिङहरू,
के गीत छ अब यस्तो मेरो माइन्डमा गीतै आउँदैन। टिकटकको गर्ने बेलामा चाहिँ याद हुन्छ होइन,
याद
हजुर टिकटकमै गरेको एउटा गीत गाइदिँदा हुन्छ थोरै।
अब हेर्नुपर्छ कुन चाहिँ लिपसिङ
हजुर
ढुङ्गा हो कि मान्छे हो भने।
हुन्छ, आधुनिक अरू जुनसुकै गीत भनौँ न, कलेज लाइफहरूमा गुनगुनाइन्छ, सुनिन्छ, सङ्गीतमा त अलिकति भनौँ न मन नपरे पनि सुनिन्छ नि, झन् यो गीत चाहिँ मन पऱ्यो भनेर।
होइन, सुन्न त सुनिन्छ तर गाउन त अब त्यस्तै त हो नि, लिसनरहरूले सबैले गीत गाउन आउँछ भन्ने नै हुँदैन होइन। गीत त सुनिन्छ, धेरै सुन्छु म गीत त, जतिखेर सुनिरहन्छु, घरमा होस् पसलमा होस् होइन, तर गीत चाहिँ अलिक गुनगुनाइदिएन क्या खास चाहिँ धेरै, त्यो भएर।
ल हुन्छ, गलबन्ती च्यातियो भने एक लाइन मात्र भए पनि आज भाउजूको लागि गाइदिनुपर्छ तपाईँले,
के थियो के भन न।
भनिदिनुहोस् आइसा।
के मैले पनि बिर्सेँ। भेट भयो झमक्क साँझमा, राख्छु तिमीलाई यो दिलको माझ।
त्यति ल, धेरैजना दर्शकहरूले होइन होइन होइन, ठिकै छ।
फेरि तपाईँको यस्तो गरेर कान थुन्नुहुन्छ होला होइन।
स्वर तपाईँको एउटा रहर, हजुरको स्वर भनौँ न, हजुरले गीत चाहिँ कसरी गाउनुहुन्छ, एक्टिङ डान्स त देखिरहनु भएको छ, धेरैजना दर्शकलाई चाहिँ चासोको विषय हुनसक्छ, त्यो भएर थोरै जति सक्नुहुन्छ त्यति।
सुरु गरौँ त। भेट भयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा पछ्यौरी हो कि गलबन्दी पो हो क्या?
हुन्छ, भाउजूको लागि निकै मिठो गीत आउँदैन भन्दै हुनुहुन्छ, तर यति राम्रो गाउनुभयो, ठिकै छ। भाउजू हजुरले पनि थोरै गुनगुनाइदिनुहुन्छ केही आधुनिक हजुरलाई चाहिँ?
म खासै गुनगुनाउँदिनँ, मलाई गीत गाउनै आउँदैन।
हजुर ल हुन्छ, ठिकै छ, दाइले सुनाइदिनु भयो, धन्यवाद धेरै धेरै दाइको लागि। आइसा, हजुरको चाहिँ के छ ट्यालेन्ट? गीत गाउनुहुन्छ के गर्नुहुन्छ, जोक्स चुड्किला के छ हजुरलाई? यो टिकटक बाहेक अरू कुनै हजुरमा भएको प्रतिभा एउटा देखाइदिनुहोस् न। गीत गाउनुहुन्छ कि जोक्सहरू सुनाउनुहुन्छ कि के छ?
गीत नै गाउँछ उसले, के स्केच गर्छ बरु होइन, अनि के गीत गाउँछ।
म त गीत नै
ल हुन्छ, आज गीत नै सुनाइदिनुहोस्, हजुरको इच्छा लागेको आधुनिक लोकदोहोरी जुन चाहिँ हजुरलाई मन लागेको गीत एउटा है त।
तिम्रो अन्तरिक्षमा लैजाउन मलाई पनि, तिम्रो छायामा बस्छु तिम्रै चन्द्रमा बनी। Thank you.
Wow है, साँच्चै नै स्वर पनि मिठो रहेछ हजुरको, टिकटक ट्यालेन्ट सँगसँगै एक्टिङ, गीत सबैजना पर्फेक्ट हुनुहुन्छ फ्यामिली। हुन्छ, निकै नै मिठो कुराकानी गरियो। हजुरहरू दाइलाई विशेष विशेष धन्यवाद, भाउजूलाई पनि धन्यवाद दिन चाहन्छु। आइसाले पनि हामीलाई समय दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। भाउजू, अन्तिममा हजुरलाई चाहिँ केही भन्न मन लागेका कुरा अथवा के छ मैले सोध्न छुट्याएका कुरा, त्यस्तो केही भने भन्नुहोस् न।
छैन, त्यस्तो केही नै छैन।
हजुर दाइ।
त्यसो त केही पनि छैन होइन। अब सोध्ने कुरा गर्दै जाने हो भने त कुरा अझै लम्बिन्छ होला होइन।
हजुर
अब तपाईँहरूको पनि टाइम लिमिट हुन्छ।
हजुर
अब तपाईँहरू घरसम्म आइदिनु भयो, इन्टरभ्यू लिइदिनु भयो, दर्शक सामु हामीलाई युट्युबमा अब रुबरू गराइदिनु भयो, परिचित गराइदिनुहुन्छ होइन, त्यसको लागि धन्यवाद।
हजुर, ल हुन्छ, हस्, हजुरहरूले पनि आफ्नो समय दिनुभयो, धन्यवाद।
Thank you. Laligurans.com TV भन्नु आउँछ।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।